नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ कार्य समिति निर्वाचित गरिसकेपछि अहिले दुई कांग्रेस कानुनी परामर्शमा लागेका छन्। शेरबहादुर देउवा, पूर्णबहादुर खड्का नेतृत्वको भन्नुपर्छ एउटा कांग्रेस, गगन थापा र विश्वप्रकाश शर्माको भन्नुपर्छ अर्को कांग्रेस। अहिले यी दुई कांग्रेस आफूलाई आधिकारिक कांग्रेस बनाउनका लागि कानुनी परामर्शमा जुटेका छन्। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट नयाँ कार्य समिति चयन भइसकेपछि अहिले देउपा नेतृत्वको एउटा कांग्रेस रहेको छ, अर्को गगन थापा नेतृत्वको अर्को कांग्रेस रहेको छ। दुवै कांग्रेसले अब आफूलाई राजनैतिक रूपमा, कानुनी रूपमा र आधिकारिक कांग्रेस प्रमाणित गर्नका लागि कानुनी परामर्शमा लागेका छन्। विशेष महाधिवेशन सम्पन्न भएर नयाँ कार्य समिति चयन भइसकेपछि अहिलेको कांग्रेस भनौँ या नयाँ कांग्रेस भनौँ, गगन थापा नेतृत्वको नेपाली कांग्रेसले निर्वाचन आयोगमा आफ्ना सम्पूर्ण आधिकारिकताका लागि कागजात बुझाएको छ भने देउपा नेतृत्वको कांग्रेसले आफूलाई अब आधिकारिक कांग्रेस अथवा संस्थापन कांग्रेस बनाउनका लागि कानुनविदहरूसँग कानुनी परामर्श सुरु गरेको छ। अब देउपा नेतृत्वको कांग्रेसले राजनैतिक रूपमा त्यो राजनैतिक हैसियत, त्यो आधिकारिकता पाउने हो कि या थापा नेतृत्वको कांग्रेसले राजनैतिक हैसियत सहितको त्यो आधिकारिकता पाउने हो, यो त निर्वाचन आयोगबाट निर्णय भइसकेपछि थाहा हुन्छ। तर अहिले निर्वाचनको यो माहौलमा अरू पार्टी, मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ, अरू पार्टी आफ्ना राजनैतिक गतिविधिमा लागिरहेका छन् भने नेपाली कांग्रेस भने आफ्नो राजनैतिक हैसियत कायम गर्नका लागि कानुनी परामर्शमा लागेको छ। अरू राजनैतिक गतिविधिसँग जोडिएका छन्, कांग्रेस कानुनविदहरूसँग जोडिएको छ। र अब यो छोटो समयमा निर्वाचन आयोगले कुन कांग्रेसलाई भनेको देउपा नेतृत्वको नेपाली कांग्रेसलाई राजनैतिक हैसियत सहितको पार्टी झन्डा र निर्वाचन आयोगमा दर्ता गरिदिएर उसलाई त्यो अधिकार दिने हो या थापा नेतृत्वको नेपाली कांग्रेसलाई त्यो राजनैतिक हैसियत, त्यो झन्डा, त्यो चुनाव चिन्ह दिएर आधिकारिकता दिने हो, यो त निर्वाचन आयोगले गरेको निर्णयपछि मात्रै थाहा हुन्छ। तर अहिले कांग्रेस जुन ढङ्गले एउटा विभाजनमा आयो, यो विभाजन पश्चात देशभरिबाट आफ्ना पक्षमा कांग्रेसका नेता र कार्यकर्ताहरूले आफ्ना मतहरू सामाजिक सञ्जाल र सञ्चार माध्यममा जाहेर गर्दै आएका छन्। कतिपयले यसलाई वैधानिक भनिरहेका छन्, भनेको दोस्रो विशेष महाधिवेशनलाई विधान सम्मत छ भनिरहेका छन्, कतिपयले यो विधान सम्मत छैन भनिरहेका छन्। यही सन्दर्भमा कतिपय कानुनविदहरूको के राय आइरहेको छ भने नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिको निर्णय नभइकन भएकाले त्यसले कानुनी हैसियत प्राप्त गर्न सक्दैन भन्ने पनि छ भने कतिपय कानुनविदहरूको राय के छ भनेदेखि नेपाली कांग्रेसको विधानमा लेखिए बमोजिम, विधानको 17 को 2 बमोजिम विशेष महाधिवेशन भएकाले र महामन्त्री स्वयं एउटा केन्द्रीय कार्यालय भएकाले त्यो कानुन त ठिक छ अथवा त्यो विशेष महाधिवेशनले गरेको निर्णय, त्यो कार्य समिति ठिक छ। आफ्ना खालका दलिलहरू, आफ्ना खालका जिकिरहरू अहिले प्रस्तुत गरिरहँदा अब दुवै कांग्रेसले आफ्नो आधिकारिकताका लागि, आफ्नो राजनैतिक हैसियतका लागि, चुनाव चिन्हका लागि, पार्टीको झन्डाका लागि र हामी नै आधिकारिक कांग्रेस हौँ भन्नका लागि निर्वाचन आयोगमा जुन ढङ्गले आफ्ना कागजातहरू बुझाएका छन् र कानुन त भोलिका दिनमा निर्वाचन आयोगले गरेको निर्णयले नै कुन कांग्रेसले राजनैतिक हैसियत प्राप्त गर्छ, कुन कांग्रेसले चुनाव चिन्ह पाउँछ अथवा आधिकारिक नेपाली कांग्रेस यो हो भनेर भोलिका दिनमा थाहा हुन्छ। तर अहिले यो निर्वाचनको माहौलमा कांग्रेसमा आएको विभाजनले देशभरि कांग्रेसका कार्यकर्ता कतिपय उत्साहित भएका छन् भने कतिपय निराशा पनि बनेका छन्। निर्वाचनमा एक ढिक्का भएर जानुपर्ने समयमा कांग्रेसमा आएको यो विभाजनले उनीहरूका कार्यकर्तामा आएको निराशालाई अनि नयाँ कांग्रेस भनेको दोस्रो विशेष महाधिवेशनले निर्वाचित गरेको कार्य समितिलाई हेरेर कतिपय कार्यकर्ताहरू उत्साहित पनि भएका छन्। तर काँग्रेस विभाजन हुनुका पछाडि पनि विभिन्न खाले मतहरू आइरहेका छन्। कतिपयले यसलाई संस्थापन पक्षले अलिकति नयाँ युवाहरूलाई समेटेर लान सकेको थियो भने, उनीहरूका कुरा सुन्न सकेको थियो भने र असोज 29 गते जब देशभरिका महाधिवेशन प्रतिनिधिहरूले आफ्नो हस्ताक्षर बुझाए त्यही दिनबाट गम्भीरतापूर्वक लिएको थियो भने सायदै काँग्रेस विभाजित हुने थिएन भन्ने पनि छ। र कतिपयले संस्थापन पक्षलाई पनि समेटेर दोस्रो विशेष महाधिवेशनमा निर्वाचित भएका अहिलेका कार्य समितिका पदाधिकारीहरूले सुझबुझपूर्ण ढङ्गले लागिदिएका थिए भने पनि काँग्रेस विभाजन हुने थिएन। यी आफ्ना खालका जिकिर, आफ्ना खालका तर्कहरू अहिले आइरहेका छन्। तर फेरि पनि के हो भने अब काँग्रेसको एउटै बाटो के देखिन्छ भने निर्वाचन आयोगले कुन काँग्रेस अथवा शेरबहादुर देउपा र पूर्णबहादुर खड्का नेतृत्वको काँग्रेसलाई आधिकारिक काँग्रेस भन्ने हो या गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वको काँग्रेसलाई आधिकारिक नेपाली काँग्रेस भन्ने हो, यो भोलिका दिनमा थाहा हुन्छ। तर ढिलो के भयो भने अरू सबै चुनावमा होमिरहँदा काँग्रेस आफ्नो आधिकारिकता पुष्टि गर्नलाई कानुनी परामर्श र निर्वाचन आयोगमा आइरहेको छ। भोलि निर्वाचन आयोगले कुन काँग्रेसलाई नेपाली काँग्रेस चुनाव चिन्ह रुख सहितको आधिकारिकता दिन्छ त्यो भने हामीले पर्खनुपर्छ। तर काँग्रेस विभाजनले ल्याएको यो एक खालको निराशा पनि र एक खालको उत्साह पनि। निराशा यस अर्थमा कि संस्थापन पक्ष जसलाई शेरबहादुर देउबा र पूर्णबहादुर खड्काले नेतृत्व गरेको भनिन्छ त्यो काँग्रेसका कार्यकर्ताहरू निराश छन्। भनेको यो फुटले काँग्रेस कमजोर भयो, एकताबद्ध भएर निर्वाचनमा जानुपर्ने समयमा काँग्रेसमा आएको विभाजनले काँग्रेसलाई कमजोर बनायो भन्नेहरू पनि छन्। र अर्कोतर्फ के छन् भने वर्षौंदेखि एउटै समूह र एउटै जस्तो नेतृत्वले चलाइरहेको काँग्रेसबाट अब नयाँ काँग्रेस बनेको छ, नयाँ काँग्रेससँगै नयाँ उत्साह र उमङ्ग पनि जागेको छ। अब केही हुन्छ भने अहिले बनेको गगन थापा नेतृत्वको काँग्रेसले नै केही गर्छ भन्नेहरू पनि छन्। तर आम रूपमा के हो भने लोकतन्त्रमा भनौँ अथवा संसदीय व्यवस्थामा एउटा पुरानो पार्टी फुट्नुलाई दुखद मान्न सकिन्छ। तर अब परिस्थिति त्यस्तो भयो काँग्रेसको। अब काँग्रेस यहाँ यो तहसम्म किन आइपुग्यो, काँग्रेस विभाजन किन भयो, यो त सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यो काँग्रेसकै नेताहरूलाई थाहा छ। तर पार्टी विभाजनलाई दुखद भन्नुपर्छ र यही दुखदभित्र पनि कतिपयले निराशा व्यक्त गरिरहेका छन्, कसैले आशा पनि देखाइरहेका छन्। यी सबै कुराको परीक्षण भनेको भोलिको दिनमा थाहा हुन्छ। र अब एउटा प्रतीक्षाको विषय चाहिँ आम नेपाली काँग्रेस र हामी बाहिरबाट हेर्नेलाई पनि के छ भने निर्वाचन आयोगले कुन काँग्रेसलाई आधिकारिक अथवा राजनैतिक हैसियतको नेपाली काँग्रेस चुनाव चिन्ह सहितको नेपाली काँग्रेस भनेर भोलिका दिनमा निर्णय गर्छ, यो चाहिँ पर्खनुपर्छ।